6 दशकदेखि निरन्तर राजनीतिमा सक्रिय कोइराला केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदै 12औं महाधिवेशनबाट पार्टीको सर्वोच्च पद सभापतिमा निर्वाचित हुनुभएको थियो। 2017 सालमा राजा महेन्द्रले बीपी नेतृत्वको पहिलो जननिर्वाचित सरकारलाई अपदस्थ गरेपछि उहाँ भारत प्रवास जानुभएको थियो। त्यसपछिका दिनमा कोइराला परिवारको रेखदेखको जिम्मेवारी उहाँकै थियो। 2030 सालमा नेपाली कङ्ग्रेसको सशस्त्र क्रान्तिका लागि रकम जुटाउन तत्कालीन शाही नेपाल वायुसेवा निगमको विमान अपहरण काण्डमा पक्राउ पर्नुभएका उहाँ 3 वर्ष भारतका विभिन्न जेलमा पर्नुभएको थियो। कोइरालाले नेपालगञ्जलाई कर्मथलो बनाउँदै आउनुभएको थियो। 2048 साल र 56 सालको संसदीय निर्वाचनमा बाँके क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएका उहाँ पछिल्लो समय बाँके र चितवनबाट संविधान सभामा निर्वाचित हुनुभएको थियो। दोस्रो संविधान सभा निर्वाचनपछि 2070 माघ 27 गते उहाँ मुलुकको 37औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। कोइरालाकै नेतृत्वमा गत असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको हो।
संविधान सभाबाट संविधान लेखिने र जारी हुने यो निर्णायक क्षण जनताको शान्ति र संकल्पको विजय हुने क्षण हो।
निष्ठाको राजनीतिमा विश्वास गर्ने कोइराला सादा जीवन व्यतीत गर्ने पछिल्लो पुस्ताका शीर्ष नेता हुनुहुन्थ्यो। उहाँको सम्पत्ति भन्नु केही थिएन। काठमाडौँमा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, भान्जा रमेश भण्डारी हुँदै पछिल्लो समय बीपी पुत्र शशाङ्क कोइरालाको निवासमा बस्दै आउनुभएको थियो। पञ्चायतकालमा पार्टी खर्च जुटाउन उहाँले विराटनगरमा आफ्नो नाममा भएको जग्गा बिक्री गर्नुभएको थियो। कुनै समय हलिउडमा नायक बन्ने लक्ष्य राखेका कोइराला संविधान सभाबाट संविधान जारी गर्ने जनताको 6 दशकको चाहना पूरा गरी राजनीतिक नायक भएर सदाका लागि बिदा हुनुभएको छ। कान्तिपुर समाचारका लागि जगत नेपाल, काठमाडौँ।